सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले केन्द्रीय एकताको करिब एक वर्षपछि जिल्ला नेतृत्व टुङ्गो लगाएको छ। पार्टी स्थापनाको 70 वर्ष पुगेको अवसर पारेर केन्द्रीय एकताको 11 महिनापछि 77वटै जिल्ला अध्यक्ष र सचिवको नाम सार्वजनिक गरेको हो, जसमा तत्कालीन एमाले 44 जिल्ला अध्यक्ष र 33 जिल्ला सचिव पाएको छ। त्यस्तै माओवादी केन्द्रको भागमा भने 33 जिल्ला अध्यक्ष र 44 जिल्ला सचिव टुङ्गो लागेको छ। जिल्ला कमिटिको नाम टुङ्गिएसँगै कार्यकर्ता पनि निकै उत्साहित देखिएका छन्।
अहिले एकता कम्युनिस्ट भनेकै जनताको पार्टी हो र यो पार्टी नै एकता हुनु भनेको देशमा अब विखण्डन र सामान्य टुटफुटका घटनाहरू अब हुँदैनन् र देशलाई आर्थिक, सामाजिक र सांस्कृतिक विकासको मूल धारमा ल्याएर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा सबै उत्साहित र विश्वसनीय पनि अवस्थामा रहेको छ।
एकदम धेरै समयपछि एकीकरण भएको छ। यो यसले मूर्त रूप पाओस्। यो जिल्ला कमिटीहरू मात्रै होइन, एकदम पेचिलो बनेको विद्यार्थी सङ्गठनहरूदेखि लिएर सबै भातृ सङ्गठन एकीकरण होस्।
एकताको लामो समयसम्म तल्ला कमिटी एक नबन्दा निराश देखिएका नेता कार्यकर्ताहरू जिल्ला एकीकरणको नाम टुङ्गिएकोमा निकै उत्साहित देखिए। तर पार्टीको नयाँ मापदण्डप्रति कतिपयले असन्तुष्टि जनाउँदै साथै जिल्ला मात्र होइन सबै संगठन र जनसंगठनलाई चाँडै अन्तिम रूप दिनुपर्ने कतिपयको माग छ।
विशाल ठुला दुईटा पार्टी, त्यो चाहिँ अब पूर्व एमाले पूर्व माओवादी दुईटै विशाल पार्टी, त्यो विशाल पार्टीमा जिल्ला नेतृत्व जस्तो टुङ्ग्याउनलाई नेताहरूले चाहिँ धेरै कसरत गरेर सहमतिका साथ एकदम सर्वसम्मतले गरेको हुनाले ढिलै भए पनि यो कम्युनिस्ट पार्टीलाई चाहिँ उचाइमा पुर्याउनलाई चाहिँ धेरै बल पुगेको छ।
लामो समयको अन्तरालमा नेकपाले जिल्ला नेतृत्व टुङ्गो लगाएपछि कार्यकर्ताहरू पार्टीका काम कारबाही सक्रिय बन्नेमा विश्वस्त देखिए। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले केन्द्रीय एकताको करिब एक वर्षपछि जिल्ला तहको नेतृत्व टुङ्गो लगाएको छ, जसले पार्टीका नेता कार्यकर्ताहरू निकै उत्साहित देखिएका छन् र बाँकी संगठनका काम चाँडै सक्न नेतृत्वलाई दबाब दिएका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।